नाथयामुनमध्यमां अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितरान् प्रणामेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता वेदस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम् आद्यस्य न कुलपतेरोकुलाभिरामम्। श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धना। भूतं सरस्तमवदावयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगि सन्दष्ट जीव जीवातवे नमः। जगदाचार्य रचिते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं च तन्निष्ठां देहि नाथ यतीन्द्र मे। ॐ यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं सठरिपुमतशक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्जरमसि समत। श्रीमते रामानुजाय नमः। ॐ अस्मद्गुरुभ्यो नमः। अनंत कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमन नारायण, जो कि जगत रक्षका निमित्त यहाँ कणाकाय गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मी नारायण नामले अर्चा स्वरूपमा विराजिबक्सनु भएको छ। उहाँकै सन्निधिमा नेपाल देशीय आद्य जगद्गुरु श्री योगिराज स्वामीजीको आश्रममा रहेर हामीहरूले श्रीवचन भूषण का आधारमा केही कथा कालक्षेप आरम्भ गरेका हौँ र आज लगभग 12 दिन भए। यहाँ प्रसङ्गको कुरा यस्तो छ, यत्र तत्र सर्वत्र जहाँ कहीँबाट पनि सुन्दै हुनुहुन्छ, ध्यान दिएर दत्तचित्त भएर यहाँहरूले सुनिदिनु हुनेछ। सबैका हृदय कमलमा विराजमान भगवानका श्रीचरणमा साष्टाङ्ग प्रणति समर्पण गर्दै गर्दै प्रसङ्ग आरम्भ गरौँ। यो बताइँदै थियो, भगवानका यद्यपि अनेक अवतार छन्, अनेक स्वरूप छन्, तापनि ती अनेक स्वरूपलाई 5 भागमा विभाजन गरिन्छ। पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा। यी 5 स्वरूपहरूका मध्येमा पनि हाम्रा लागि अर्चा स्वरूप नै सर्वसुलभ हुनुहुन्छ। त्यसो भएको हुनाले अर्चा स्वरूपमा नै हामीले शरणागति माने प्रपत्ति अपनाउनु पर्दछ। अर्चा स्वरूपमा भगवानले आफ्ना स्वतन्त्रतालाई पनि त्याग्नु भएको हुन्छ। भगवान यद्यपि सर्वतन्त्र स्वतन्त्र भइबक्सन्छ, तापनि अर्चा स्वरूपमा त्यो आफ्ना स्वतन्त्रतालाई त्याग्नुहुन्छ र अर्चकको अधीनमा भएर रहनुहुन्छ। अनि सर्वपरिपूर्ण हुनुहुन्छ, अवाप्त समस्त काम हुनुहुन्छ। भगवानलाई कुनै वस्तुको कमी छैन र पनि अर्चा स्वरूपमा केही अपेक्षा राख्नुहुँदो जस्तो भएर रहनुहुन्छ। तदिच्छया महातेजा, भक्तजनहरूका अर्चकहरूका इच्छा अनुसार भगवानले भोग केही नैवेद्यहरू स्वीकार गर्नुहुन्छ। स्नानम पानम तथा यात्राम, भक्तहरूका इच्छा अनुसारै अर्चकहरूका इच्छा अनुसारै भगवानले स्नान गर्नुहुन्छ। भनौँ केही यात्रा पनि भक्तजनहरूले यात्रा गराएमा यात्रामा गइदिइबक्सन्छ। स्वतन्त्र सन् जगत स्वामी, यद्यपि भगवान स्वतन्त्र हुनुहुन्छ तापनि अस्वतन्त्र यथा तथा अस्वतन्त्र जस्तो भएर भगवान विराजिबक्सन्छ अर्थ स्वरूपमा। सर्वशक्ति जगतधाता, सर्वशक्तिमान हुनुहुन्छ भगवान, तापनि अशक्त जस्तो भएर विराजमान भइबक्सन्छ। अनि हाम्रा निमित्त भगवानका यी पाँच स्वरूपहरूका मध्येमा एउटा दृष्टान्तबाट बुझौँ। कसैलाई खुब प्यास लागेको छ, प्यासले आकुल व्याकुल भएको छ, उसले सोधो हामीलाई, मलाई त साह्रै प्यासले सतायो, कृपा गरेर बताइबक्स्योस्, स्वच्छ शीतल जल पिउन कहाँ पाइएला भन्दा बताउनेवालाले के बतायो, जलको त्यस्तो चिन्ता तिमी किन गर्छौ? तिमी जहाँ उभिएका छौ नि त्यहीँ चाहिँ जल छ नि, तर अलिकति परिश्रम गर्नुपर्छ, खन्नु पर्यो। पृथ्वी मुनि जहाँ पनि जल प्राप्त छ, तर केही परिश्रम गरेर खनेर त्यो स्वच्छ जल निकाल्न सक्नुपर्छ। त्यस्तै प्यासले आकुल व्याकुल भएका बेलामा त्यो पृथ्वी मुनि भएको जल निकालेर पिउनु जस्तो गाह्रो छ, त्यस्तै अन्तर्यामी स्वरूपको उपासना गर्न पनि गाह्रो छ। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, यी योगका 8 अङ्ग हुन्छन्। यी योगका 8 अङ्गलाई साधना गरेर, योगका 8 अङ्गलाई साधना गरेर अनि प्राणलाई ब्रह्मरन्ध्रमा लगाएर राखेर अनि भगवानका दिव्य स्वरूपको ध्यान गर्दै जाँदाखेरि भगवानको साक्षात दर्शन हुन सक्छ। तर त्यसो गर्ने सामर्थ्य हामीमा छैन। भनौँ प्यास लागेका बेलामा पृथ्वी मुनिको पानी निकालेर पिउनु जस्तै छ अन्तर्यामी स्वरूपको उपासना गर्नु। अनि प्यासले आकुल व्याकुल भएका बेलामा कहाँ पाइएला नि स्वच्छ जल पिउन भन्दा, होइन तपाईँलाई के को यस्तो चिन्ता, जानुहोस् न उहाँ आवरणमा या बिरजा नदी, बिरजा नदीमा अमृतमय जल बगेको छ, त्यो जल गएर पिउनुहोस् भन्दा त्यो बिरजा नदीको जल गएर पिउन जति गाह्रो छ, बिरजा नदीको जल पिएर त्यो आफ्नो प्यासलाई शान्त गर्नु जस्तो गाह्रो छ, त्यस्तै गाह्रो छ परस्वरूप भगवानको उपासना गर्नु। उहाँका नित्यमुक्त पुरुषहरूले, भगवानका दिव्य पार्षदहरूले त्यो परस्वरूप भगवानको दिव्य अनुभव प्राप्त गरेका छन्। तर हामीहरूलाई त त्यो परस्वरूप भगवानको अनुभव प्राप्त गर्न सम्भव छैन। अनि प्यासले आकुल व्याकुल भएका बेलामा कहाँ पाइएला नि जल पिउन भन्दा एकजनाले देखाइदिएला, क्षीरसागरमा जानु नि, दुधभन्दा पनि मिठो, दुधभन्दा पनि राम्रो स्वादिलो जल पिउन पाइन्छ। त्यो क्षीर प्यासले आकुल व्याकुल भएका बेलामा त्यो क्षीरसागरमा पुगेर क्षीरसागरको जल पिएर प्यास बुझाउनु जति गाह्रो छ, त्यस्तै गाह्रो छ विभव स्वरूपको उपासना गर्नु। विभव स्वरूपको उपासना गरेर आफ्नो कल्याण गर्नु त्यति नै गाह्रो छ है। विभव स्वरूप भन्नाले अनिरुद्ध, प्रद्युम्न, सङ्कर्षण, वासुदेव, यी भगवानका स्वरूपलाई विभव भनिन्छ। अनि विभव स्वरूपको उपासना गरेर आत्मकल्याण गर्नु कति गाह्रो छ त भन्दा त्यसरी प्यास लागेर आकुल व्याकुल भएका बेलामा कहाँ पाइएला पानी। अब पानी बताइदिने वालाले वर्षा ऋतुका समयमा उति भालु खोलामा पानी देखाएर छ, किन यस्तो चिन्ता गर्नुहुन्छ हौ, नजिकै त्यहाँ भालु खोलो छ, त्यो भालु खोलामा गएर पानी पिएर प्यास मेटाउनुहोस्। तर उसले वर्षा ऋतुका समयमा त्यो पानी देखेको थियो भालु खोलामा, खरे खोलामा, तर चैत वैशाखका समयमा त त्यहाँ छैन पानी। जस्तै त्यस्तै प्रकारले विभव स्वरूप भनेको रामकृष्णादि अवतार, जुन जुन समयमा भगवानले रामकृष्णादि अवतार लिनुभयो त्यस त्यस समयका सज्जनहरूले भगवानको दर्शन पाए, भगवानको उपासना गर्ने अवसर प्राप्त गरे होलान्। तर अहिले त रामकृष्णादि स्वरूपको उपासना गर्न त्यति नै असम्भव छ। चैत वैशाखका समयमा भालु खोलामा गएर पानी पिएर प्यास बुझाउनु जस्तै चैत वैशाखका समयमा त्यो खरे खोलामा नि वर्षा ऋतु मात्रै बढेर आउने खोला, त्यहाँ गएर पानी पिएर प्यास बुझाउनु त्यति नै गाह्रो छ, हैन, किनकि त्यहाँ पानी हुँदैन। त्यस्तै प्रकारले भगवानले त्रेतायुगमा श्री राम रूपले अवतार धारण गरिबक्सनुभयो। तिनै त्रेतायुगका मानिसहरूले भगवान श्री रामजीको दर्शन पाए, उपासना गर्न पाए। द्वापर युगमा भगवान श्रीकृष्णले अवतार लिनुभयो। त्यस अवसरका सज्जनहरूले भगवानको दर्शन पाए, भगवानको उपासना गरे, भगवानको कैङ्कर्य गर्न पाए। तर अब हामी त अहिले कलियुगमा छौँ। त्यसो भएको हुनाले विभव स्वरूप भगवानको उपासना गर्न पनि हामीलाई गाह्रो छ। विभव स्वरूप भगवानको शरण परेर आत्मकल्याण गर्न धेरै गाह्रो छ। अनि अर्चा स्वरूपको उपासना गर्न चाहिँ कति सजिलो छ त भन्दा त्यहाँ जमेका पोखरी, त्यो नदीमा ठाउँ ठाउँमा पोखरी जमिया हुन्छ, पानी जमेको हुन्छ, त्यहाँ गएर जसरी पानी पिउन सकिन्छ सजिलै गरी, त्यसै गरी अर्चा स्वरूपको उपासना गर्न सजिलो छ।
अर्चा स्वरूपमा भगवानले अनन्त रूप धारण गर्नुभएको छ। आफ्ना घरैमा राखेर सदा सर्वदा भगवानको चिन्तन गर्नु, ध्यान गरौँ, उपासना गरौँ, आराधना गरौँ भन्दा सबैले आफ्ना आफ्ना घर घरमा पनि राखेर भगवानको आराधना गर्न सक्छन्। सबै मठ मन्दिरहरूमा यी अर्चा स्वरूपमा पनि भनौँ कतिपय भगवान स्वयं व्यक्त हुनुहुन्छ। स्वयं व्यक्त भनेको नि कसैले त्यो विग्रह बनाएर मूर्ति बनाएर प्रतिष्ठा गरे होइन, स्वयं भगवान आफ्ना इच्छाले त्यस रूपमा प्रकट भइबक्सनु भएको। जस्तै यस्ता स्वयं व्यक्त कहाँ कहाँ हुनुहुन्छ त भन्दा नि, जस्तै वेङ्कटेश भगवान पनि स्वयं व्यक्त, कसैले त्यहाँ विग्रह बनाएर प्रतिष्ठा गरे होइन। अझ वेङ्कटेश भगवान त नि पहिले चल्ने फिर्ने हिँड्ने डुल्ने खेल्ने यस्तो रूपमा भइबक्सन्थ्यो। तर कलियुगमा हुने भएका घनघोर पापीहरूलाई देखेर अब यिनीहरूसँग चाहिँ मैले आफ्ना शक्तिहरू देखाउनु, यिनीहरूसँग वार्तालाप गर्नु, बोल्नु उचित हुँदैन भन्ने सम्झिएर भगवानले आफ्ना इच्छाले मौन धारण गर्नुभएको, आफ्नै इच्छाले त्यो अर्चा स्वरूप धारण गर्नुभएको। पहिले अर्चा स्वरूपमा होइबक्सन्न थियो। एक कोही ब्राह्मण थिए, उनलाई तीर्थ यात्रा गर्ने इच्छा भएछ। अनि उनकी पत्नी थिइन् गर्भवती, ऊ पनि सँगै हिँडेकी थिइन् आफ्ना पतिका साथमा तीर्थयात्रामा। गर्दै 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 वेङ्कटाद्रीको नजिक पुगेपछि उनकी पत्नी एकदम शिथिल भइन्, गलिन्, थाकिन्, हिँड्न नसक्ने भइन्। र ब्राह्मणले त्यहाँका एकजना राजालाई राजा कहाँ गएर, यी मेरी पत्नी हुन्, यिनी हिँड्न सकिनन्, त्यसो भएको हुनाले यिनी चाहिँ यहाँ रहून्, म चाहिँ सर्वत्र तीर्थ घुमेर सबै तीर्थमा ठाउँ ठाउँमा विराजमान भगवानका अर्चा स्वरूपको दर्शन गरेर फर्किएर आउँछु र अनि आफ्नै पत्नीलाई लिएर जान्छु भनेर भनेछन्। र राजाले पनि स्वीकार गरे, ल ठिक छ, तपाईँकी पत्नी यहीँ रहून्, तपाईँ जानुहोस्। अनि राजाले लगभग 6 महिना जति पुग्ने सबै अन्न आदि पदार्थको खाद्य सामग्रीहरूको व्यवस्था मिलाएर, उहीँ पानी सानी भित्रै धाराको व्यवस्था मिलाएर, टोयलेट सबको व्यवस्था गरेर एउटा कोठामा, एउटा विशाल ठुला फराकिला कोठामा ती ब्राह्मणकी पत्नीलाई राखे। अन्यत्र राख्दाखेरि केही कसैले नराम्रो दृष्टि लगाउला, केही होला केही होला, विघ्न पर्ला पर्ला, यिनलाई चाहिँ नि यसरी सुरक्षित राख्नु पर्यो भन्ने विचारले त्यसरी सुरक्षित राखे। अनि ब्राह्मण त तीर्थयात्रा घुमिरहेका छन्। अनि 6 महिना पुग्ने मात्रै त्यो सामानहरू थियो, 6 महिना बिते। तर राजालाई यो होस रहेन कि मैले यसरी एक ब्राह्मणकी पत्नीलाई राखेको छु, 6 महिनाका लागि मात्रै खाद्य सामग्रीहरू त्यहाँ छ, अब मैले त्यहाँ अरू खाद्य सामग्रीहरू थपिदिनुपर्छ भन्ने होसै आएन। वर्ष दिन बितेछन्, ब्राह्मणकी पत्नीले खान नपाएर अब त्यही ब्राह्मणकी पत्नीका प्राण गए। अनि चाहिँ नि ब्राह्मणले तीर्थयात्रा गर्दै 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 घुमेर फिरेर सबैतिर तीर्थयात्रा गरिसकेपछि अब आए त्यहाँ पत्नीलाई लिएर घरतिर जानु पर्यो भनेर आएर भने, हे राजन, मेरी पत्नी कहाँ छन्, उनलाई लिएर जानु पर्यो, अब मैले तीर्थयात्रा पूर्ण गरेर फर्किएर आएँ।
भन्दा झसङ्ग भए बिचरा ती राजा, तोण्डमान कि के नाम थियो तिनको, झसङ्ग भए। अनि उनले सम्झे, ओहो 6 महिनाका लागि मैले सबै खाद्य सामग्रीहरू त्यहाँ राखिदिएको थिएँ र त्यो एउटा भवनमा बन्द गरेर राखेको हुँ। अब तर चाहिँ अहिले वर्ष 1.5 वर्ष भइसकेछन्, ती पक्कै जिउँदी चाहिँ छैनन्। राजालाई यो मनमा लाग्यो। तर भए पनि यस्तो यस्तो भयो भनेर ठ्याक्कै पहिले भनौँ भने ब्राह्मणलाई चाहिँ नि धेरै दुःख होला, ब्राह्मणले केही मलाई श्राप पनि दिन सक्छन्। त्यसो भएको हुनाले उनले के भने भने, होइन, अस्तिका दिन यो गाउँबाट केही अरू अरू पनि आमाजीहरू वेङ्कटेश भगवानको दर्शन गर्ने जाने विचार गर्नुभयो र गुरुआमाले पनि भन्नुभयो म पनि जान्छु। र यहाँ गाउँका केही भक्तिमती आमाहरूका साथमा लगाएर मैले गुरुआमालाई पनि पठाएको छु, वेङ्कटेश भगवानको दर्शन गरेर आउनुहुन्छ, एक दुई दिन बस्नुहोस् यहाँ। अब चाहिँ नि त्यसो उसो भनेर ब्राह्मणलाई टारे राजाले। अनि उनलाई बडा चिन्ता पऱ्यो, एकदम तन्मय भएर खानु नपिउनु भएर वेङ्कटेश भगवानको चिन्तन गर्न लागे। अनि त्यहाँदेखि साह्रै दुःखी भएका छन्। अनि आखिरमा त उनलाई साँचो साँचो बताउन कर लाग्यो, यस्तो यस्तो भएको छ। अनि त्यहाँदेखि गएर वेङ्कटेश भगवानसँग प्रार्थना गरे, प्रभु तिनलाई जीवन दान, हजुर सर्वेश्वर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, अनन्तकोटि ब्रह्माण्डको अधिपति हुनुहुन्छ, हजुरले गर्न नसक्ने काम केही पनि छैन। ती चाहिँ ब्राह्मणीलाई जीवन दान दिइबक्सोस्। राजाले पनि र ब्राह्मणले पनि भएर वेङ्कटेश भगवानलाई एक यसरी अनुनय विनय गरे, प्रार्थना गरे। नभन्दै आएर वेङ्कटेश भगवानले कृपापूर्ण दृष्टिले हेरिदिएर आफ्नो कृपारूपी अमृत वर्षाएर ती ब्राह्मणीलाई पुनः जीवन दान दिनुभयो र ब्राह्मणले आफ्नी पत्नीलाई साथमा लिएर आफ्ना घरतिर फर्किए। तर चाहिँ नि अब वेङ्कटेश भगवानले के विचार गर्नु, वेङ्कटेश भगवानले मौन किन धारण गर्नुभएको छ, किन अर्चा रूपमा रहनुभयो, किन बोल्न छोड्नुभयो भन्ने सम्बन्धमा यो कथा छ, हैन। अब वेङ्कटेश भगवानले भन्नुभयो, तिमी जस्ता घोर पापी, अब कलियुगमा झन् तिमीभन्दा पनि धेरै धेरै पापीहरू हुन्छन्, त्यस्ता पापीहरूसँग बोल्नुभन्दा बरु म आजदेखि उपरान्त मौन धारण गर्छु, बोल्दिनँ कसैसँग भनेर भगवानले त्यो मौन धारण गर्नुभएको वेङ्कटेश भगवानले, र बोलिबक्सन्न। यस्तै अरू अरू पनि भगवानका अनेकौँ दिव्य लीलाहरू छन्, चरित्रहरू छन्। वेङ्कटेश भगवानले मौन धारण गर्नु, कहिलेदेखि मौन धारण गर्नुभयो, किन बोल्न छोड्नुभयो त भन्दा यो प्रसङ्ग छ। भन्नाको मतलब भनौँ कतिपय भगवानका स्वयं व्यक्त विग्रह हुन्छन्। जस्तै मैले बताएँ, एक त वेङ्कटेश भगवान स्वयं व्यक्त, बद्रीनारायण भगवान स्वयं व्यक्त, रङ्गनाथ भगवान स्वयं व्यक्त, मुक्तिनारायण भगवान स्वयं व्यक्त। स्वयं भगवानले त्यस्तो रूप धारण गरिबक्सनु भएको, अर्चा रूप धारण गरिबक्सनु भएको हो। त्यहाँ कसैले मूर्ति बनाएर प्रतिष्ठा गरे होइन, यस्तालाई स्वयं व्यक्त भनिन्छ। कतिपय अर्चा विग्रह हुन्छन् देवताहरूले प्रतिष्ठा गरिएका, कतिपय भगवानका अर्चा रूप हुन्छन् कोही विद्वानहरूले आचार्यहरूले प्रतिष्ठा गरिएका। यस्ता अनेकौँ अर्चा स्वरूपमा रूप अर्चा रूपमा भगवान विराजिबक्सनु भएको छ। उहाँ नै सर्वसुलभ हुनुहुन्छ। सर्वसुलभ भन्नाको मतलब सबैले प्राप्त गर्न सकिने, सबैले साक्षात दर्शन गर्दै गर्दै भगवानको शरणागति लिन सकिन्छ, ग्रहण गर्न सकिन्छ। त्यसो भएको हुनाले अर्चा स्वरूपमै हामी जस्ताले शरणागति गर्नुपर्दछ। पूर्वाचार्यहरूले, दिव्य सूर्यहरूले समेत, यद्यपि दिव्य सूर्यहरूले अरू स्वरूपमा पनि शरणागति गर्न सक्नुहुन्थ्यो, हामी जस्तो एकदम निर्बल उहाँ क्षीरसागरसम्म पुग्न नसक्ने उहाँहरू हुनुहुन्न थियो। तर उहाँहरूले पनि अर्चा स्वरूपमै धेरै जसोले शरणागति गर्नुभएको छ। त्यसो भएको हुनाले अर्चा स्वरूपमै शरणागति गर्नुपर्छ, यो कुरा भयो। अनि अर्चा स्वरूपमा सबै प्रकारका गुणहरू हुन्छन्, सबै प्रकारको शक्ति हुन्छ। तर जहाँ जुन गुण प्रकाशमा ल्याउने आवश्यकता पर्छ त्यहाँ त्यो गुण प्रकाशमा ल्याउनुहुन्छ अर्चा स्वरूपमा भगवानले। जहाँ जुन शक्ति प्रकट गर्ने, प्रकाशमा ल्याउने आवश्यकता हुन्छ त्यहाँ त्यो शक्ति प्रकाशमा ल्याइबक्सिन्छ। हिजो अस्तिका प्रसङ्गमा मैले बताएँ हैन, वेङ्कटेश भगवान अर्चा स्वरूपमा होइबक्सन्थ्यो तापनि उहाँका लीलाहरू यहाँहरूले सुनिसक्नुभयो। एक महात्माको कसरी रक्षा गर्नु भगवानले हैन, एक नलप्पा नाम गरेका भक्तको कसरी रक्षा गर्नुभयो। यथोक्तकारी भगवान वेगासुत भगवानले हिजै बताए कसरी चाहिँ नि आफ्ना भक्तले भनेको कुरा स्वीकार गर्नुभयो। वरदराज भगवान अर्चा स्वरूपमा होइबक्सन्छ तापनि जसरी अरूसँग नबोले तापनि काञ्चीपूर्ण स्वामीजीसँग वरदराज भगवान बोलिबक्सन्थ्यो। यी सबै कुराद्वारा के बुझ्नुपर्छ भने अर्चा स्वरूप भगवानमा सबै प्रकारका गुणहरू छन्, सबै प्रकारको शक्ति छ। तर भनिहाले नि दीपात उत्पन्न दीपवत एउटा बत्तीबाट हजारौँ बत्ती सल्काए तापनि ती कुनै बत्तीमा कमी बेसी हुँदैन। तर अर्चा स्वरूपमा भगवानले ती सबै शक्ति लुकाएर राख्नुभएको हुन्छ आफैमा लीन गराएर। किन त भन्दा जतिसुकै दोषी भए पनि, जतिसुकै अपराधी भए पनि, जतिसुकै पापी भए पनि निर्भय भएर नडराइकन मेरा सन्मुखमा आओस् जीवात्मा र कृपापूर्ण दृष्टिले हेरिदिएर त्यसको कल्याण गर्ने अवसर मलाई प्राप्त होस् भन्ने उद्देश्यले भगवानले अर्चा स्वरूप धारण गर्नुभएको। अब त्यहाँ त्यो अर्चा स्वरूपमा पनि ती विभिन्न प्रकारका शक्तिहरू, ती आफूमा भएका विविध प्रकारका गुणहरू दर्शाउने हो भने त्यस्ता दोषी अपराधी पापीहरू डराउँछन्। भगवान सब कुछ जान्नुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, मैले यस्तो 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 अपराध गरेको छु, पाप गरेको छु, सन्मुखमा पर्ने बित्तिकै भगवानले मलाई अवश्य दण्ड दिनुहुन्छ भनेर हो। त्यस्ता जसका कल्याणका निमित्त भगवानले अर्चाहरू स्वरूप धारण गर्नुभएको ती नै चाहिँ भगवानका सन्मुखमा आइदिँदैनन्। त्यसो भएको हुनाले भगवानले अर्चा स्वरूपमा ती शक्तिहरू सबै दर्शाउनुहुन्न। केवल सौलभ्य, सौलभ्य भनेको सबैले प्राप्त गर्न सकिने र सौशील्य सबैसँग अनन्तकोटि ब्रह्माण्डको अधिपति भए पनि एकदम निचभन्दा निचसँग पनि अँगालो मार्ने, म पनि तपाईँहरू जस्तै हुँ भन्ने यिनी यिनी गुणहरू मात्रै भगवानले अर्चा स्वरूपमा प्रकाश विशेष गरिकन प्रकाशमा ल्याइबक्सन्छ। त्यसो भएको हुनाले अर्चा स्वरूपमै हामीले शरणागति अपनाउनु पर्छ। अच्छा, अर्चा स्वरूपले के के गर्नुहुन्छ त भन्दा शास्त्रद्वारा जसलाई अनुकूल बनाउन सकिँदैन त्यस्ता नास्तिकहरूलाई पनि भगवानले अनुकूल बनाइबक्सन्छ। भनौँ जन्मान्तर सहस्रेषु या बुद्धि भाविता नृणाम, अनादिकालदेखि विभिन्न प्रकारका कुकर्म, दूषित कर्म, पाप कर्म गर्दै गर्दै प्राय गरिकन सबैको बुद्धि बिग्रिएको हुन्छ। त्यसो भएको हुनाले बुद्धि बिग्रिएको हुनाले शास्त्रका वचनलाई सबैले विश्वास गर्दैनन्। तर भगवानले अर्चा स्वरूपमा आफ्नो दिव्य स्वरूपको दर्शन दिएर यहाँ आउँछन् यी नास्तिकहरू पनि समय समयमा, र यसो भगवानको दर्शन गर्छन्। त्यहाँ भगवानको तीर्थ पाउँछन् पुजारीहरूका हातबाट, भगवानलाई अर्चना गरेको तुलसी प्राप्त गर्छन्, भगवानलाई भोग लगाएको भगवानको दिव्य प्रसाद ग्रहण गर्न पाउँछन्। हो त्यसले गर्दाखेरि क्रमशः तिनीहरूको बुद्धि पनि अलिकति निर्मल हुँदै जान्छ। र विषयान्तरमा यी संसारका विषय रूप, रस, गन्ध, स्पर्श, शब्द। रूप भनेको आँखाले देखिने विषय, रस भनेको जिब्राले ग्रहण गर्ने विषय, गन्ध भनेको नाकले ग्रहण गर्ने विषय, स्पर्श भनेको हातले छोएर अथवा त्वचाले ग्रहण गर्ने विषय, शब्द भनेको कानले ग्रहण गर्ने विषय हो। यिनै विषयमा मानिसहरू, यी संसारी जीवहरू चुर्लुम्म डुबेका हुन्छन्। तिनीहरूलाई का पनि बुद्धिलाई केही समयसम्म दर्शन दिएर आफ्नो तीर्थ प्रसाद प्राप्त गराएर तिनीहरूका बुद्धिलाई पनि अलिकति निर्मल गराएर भगवानको शरण पर्ने रुचि प्राप्त गराउनुहुन्छ भगवानले अर्थ स्वरूपमा। र रुचि भएअनुसार अब भगवानको शरणागत जब हुन्छन् तिनी जीवहरू, अनि स्वयं भगवान नै उपाय बनिबक्सन्छ। आफूलाई प्राप्त गर्नका निमित्त चाहिने उपाय के त भन्दा स्वयं भगवानको कृपा हो। आफूलाई प्राप्त गर्ने उपाय पनि स्वयं आफै बनिबक्सन्छ। र प्राप्त भइसके उपरान्त स्वयं भगवान भोग्य पनि बन्नुहुन्छ। भगवानकै दिव्य स्वरूप, रूप, गुण, माधुर्यको अनुभव गर्दछन् भक्तहरूले। पहिले भगवानले शास्त्रद्वारा जसलाई अनुकूल बनाउन सकिँदैन त्यस्तालाई अनुकूल बनाइबक्सन्छ, हैन। विषयान्तरमा अरू अरू विषयमा चुर्लुमा डुबेकालाई, हैन, त्यो विषयबाट विमुख गराएर, हैन, अनि रुचि उत्पादन गराउनुहुन्छ, भगवानको शरण पर्ने इच्छा हुन्छ। त्यसपछि रुचि उत्पत्ति भए उपरान्त नि भगवानको शरणागति पनि हुन्छन्। त्यस्ता पहिले एकदम नास्तिक भएर भनौँ शास्त्रलाई पनि नमान्ने जो जनहरू हुन्छन् तिनी पनि भगवानका शरणमा आउन सक्छन् अन्तमा गएर। अनि शरणागत भइसके उपरान्त भगवानकै स्वरूप, रूप, गुण, माधुर्य, भगवानका विभेद वैभवको अनुभव उनीहरूलाई प्राप्त हुन्छ। यसरी यो भनौँ अर्चा स्वरूप भगवानको यस्तो महिमा छ। यसरी यसरी संसारमा चुर्लुममा डुबेकालाई पनि आफूतिर आकृष्ट भगवानले गरिबक्सन्छ। अब यहाँ के भन्नुहुन्छ भने भगवानको शरणागति प्रपत्ति गर्ने सज्जनहरू तीन प्रकारका हुन्छन्। भगवानको शरणागति कसले गर्छन् त भन्दा तीन प्रकारका व्यक्तिले शरणागति गर्छन्। ती तीन प्रकारका व्यक्ति को को हुन् त?
भन्दा नि अज्ञाश्च ज्ञानाधिकाश्च भक्तिपरवशाश्च। एक खालका व्यक्तिहरू हुन्छन् अज्ञानी, केही जान्दैनन्, केही गर्ने शक्ति छैन, हामीहरू जस्ता नि। भगवत प्राप्तिका निमित्त कस्तो कस्तो उपाय गर्नुपर्ने हो त्यो उपायको ज्ञान पनि छैन। ती उपाय भक्ति कर्म ज्ञान भक्ति गर्ने शक्ति पनि छैन। केही गर्ने क्षमता नभएको हुनाले र केही गर्ने ज्ञान पनि नभएको हुनाले लो प्रभु भनेर भगवानका शरण पर्ने यस्ता हुन्छन् एक खालका। एक खालका कस्ता हुन्छन् त भन्दा ज्ञानाधिक, धेरै धेरै ज्ञान भएका। एक खालका चाहिँ ज्ञान हुँदै नभएका, जसरी भगवानको शरणागत हुन्छन्। एक खालका चाहिँ अत्यधिक ज्ञान भएका। अत्यधिक ज्ञान भएपछि के हुन्छ भने नि आफ्ना स्वरूपलाई जान्दछन् तिनीहरूले, परमात्माका स्वरूपलाई जान्दछन्। ज्ञान भनेको त्यही त हो, आफूलाई चिन्नु, परमात्मालाई चिन्नु, हैन? भगवान सर्वेश्वर हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ, अनन्तकोटि ब्रह्माण्डको अधिपति हुनुहुन्छ। यसरी भगवानलाई जाने। अनि आफू अल्पज्ञ छ, केही जान्दैन, भगवानको शेष वस्तु हो यो, अर्थात् स्वतन्त्र होइन, भगवानकै लागि हो। त्यसो भएको हुनाले अरू अरू उपायन्तरतिर जाँदाखेरि त्यो स्वरूप विरुद्ध हुन्छ। अत्यन्त परतन्त्र स्वरूप भएका जीवात्माले अरू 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 उपायलाई अपनायो भने नि त्यो स्वरूप विरुद्ध हुन जान्छ। भगवानको अत्यन्त परतन्त्र भएपछि भगवानकै शरण पर्नु चाहिँ जीवात्माको स्वरूप हो। अरू अरू उपायका भर पर्नु जीवात्माको स्वरूप होइन, हैन? अरू अरू उपायका भर परेपछि त नि त्यो जीवात्माको पारतन्त्र्य जो स्वरूप हो त्यो नष्ट हुन्छ। त्यसो भएको हुनाले ज्ञानाधिक धेरै ज्ञान भएका जनहरूले पनि भगवानको शरणागति अपनाउँछन्। किन त अरू अरू उपायान्तरहरू जो हुन्छन् नि, यी कर्म ज्ञान भक्ति तीर्थ व्रत यज्ञ याग जप तप पाठ पूजा, यी सबै भनौँ यिनीहरूलाई उपायका रूपमा अपनाउँदाखेरि आफ्नो स्वरूप नष्ट हुन्छ भन्ने जानेर यिनीहरूलाई उपायका रूपमा यस्ता ज्ञानीजनहरूले अपनाउँदैन। केवल भगवत कैङ्कर्य बुद्धिले भगवानको आज्ञा पालनका निमित्त भनेर सबै कर्महरू आफू जानेसम्म, बुझेसम्म, भ्याएसम्म, सकेसम्म ती कर्महरू त गर्छन्, तर ती कर्मलाई उपाय मान्दैनन् ज्ञानीजनहरूले। उपाय त एकमात्र भगवानलाई मान्छन्। त यस्ता पनि भगवानको शरण पर्नुहुन्छ ज्ञानाधिक, जस्तै पूर्वाचार्यहरू जो हुनुहुन्थ्यो, षडकोपसूरी, नाथमुनि स्वामी, श्री यामुनाचार्य स्वामीजी, भाष्यकार श्री रामानुजाचार्य स्वामीजी, यहाँहरू पनि भगवानको शरणागत हुनुभयो। किन त भन्दा अत्यधिक ज्ञान भएको हुनाले आफ्ना स्वरूपलाई जान्नुभएको छ, परमात्माका स्वरूपलाई जान्नुभएको छ। अरू अरू उपायन्तरतिर जाँदा अरू अरू उपायलाई नै भनौँ उपाय मान्दाखेरि, अरू अरू साधनहरूलाई नि उपाय मान्दाखेरि आफ्नो स्वरूप नष्ट हुन्छ। त्यसो भएको हुनाले आफ्ना स्वरूपका रक्षाका निमित्त अरू उपायतिर नगएर एकमात्र भगवानको शरण पर्नुभयो उहाँहरू। अनि अर्का खालका भगवानको शरणागत गर्ने, शरणागति अपनाउने सज्जनहरू हुनुहुन्छ भक्ति परवश। भक्ति परवश भनेको कति हो कति अपरम्पार भक्ति भगवानमा छ। भगवानमा कति हो कति अपरम्पार भक्ति भएपछि के हुन्छ, तिनीहरूले अरू उपाय गर्नै सक्दैनन्। निरन्तर भगवानका चिन्तनमा, भगवानका ध्यानमा भगवानको स्मरणमा। भक्ति भनेको नि प्रीतिपूर्व मनोध्यानम भक्तिरित्य विधीयते, प्रेमपूर्वक भगवानलाई सम्झेको सम्झै गर्नुको नाम भक्ति हो। त्यसो भएको हुनाले निरन्तर भगवानलाई सम्झेको सम्झै गर्नुहुन्छ उहाँहरू, अरू उपाय गर्ने त फुर्सदै छैन। त्यसो भएको हुनाले केवल यी भक्ति परवश अत्यधिक धेरै भक्ति भएका सज्जनहरू पनि भगवानकै शरणागतिलाई अपनाउनुहुन्छ। अब शरणागतिका लागि यसरी तीनवटा कारण बताइए। अज्ञानी, अज्ञान, ज्ञान नहुनु, हैन, ज्ञान शक्ति नहुनु, धेरै ज्ञान हुनु र भक्ति परवश हुनु। यी प्रपत्तिका माने शरणागतिका यी तीनवटा कारण छन्। तीनैवटा कारण नै प्रपत्तिका कारण हुन्छन् त भन्दा यो चाहिँ भन्नाको मतलब एवं मुक्ति आधिक्यम अपेक्षा भनेको हुन त अज्ञान, ज्ञानाधिक्य, भक्ति परवस्था, यिनीहरूमा पनि जसमा जे अधिक छ, कसैमा अज्ञान अधिक हुन्छ, कसैमा ज्ञानाधिक्य अधिक छ, कसैमा भक्ति परवस्था धेर छ, अज्ञान र ज्ञानाधिक्य कम छ भने यी तिनका मध्येमा जसमा जुन अधिकता छ, जसको अधिकता छ, त्यसैद्वारा नै त्यसैलाई नै शरणागतिको प्रपत्तिको कारण मान्नुपर्छ। जस्तै श्री षड्गोप सूरीले पनि भगवानको शरणागति स्वीकार गर्नुभएको थियो। उहाँमा अज्ञान त त्यति थिएन र अति अल्प अज्ञान, अति अल्प ज्ञानाधिक्य पनि थियो तापनि तर भक्ति चाहिँ कति हो कति अपरम्पार भगवानमा भक्ति थियो। त्यसो भएको हुनाले भक्ति नै षड्गोप सूरीका लागि प्रपत्तिको मुख्य कारण हो। अनि यी अज्ञान, ज्ञानाधिक्य र भक्ति परवस्था यी तीनवटा कुरामा यो अज्ञान केबाट आउँछ, अत्यधिक धेरै ज्ञान कसरी प्राप्त हुन्छ, भक्तिको परवस्था कसरी भइन्छ भन्ने सम्बन्धमा पनि यहाँ लोकाचार्य स्वामीजी के भनिबक्सिन्छ भने अचितका सम्बन्धले अज्ञान आउने हो। अनादिकालदेखि विविध प्रकारका भनौँ राम्रा कर्म पनि नराम्रा कर्म पनि गर्दै आयो जीवात्मा। भगवानकी मायाका फन्दामा परेको हुनाले अब यसरी अचेतका कारणले भनौँ अज्ञान आयो। भनौँ त्यो अज्ञान भनेको आफैले गरेका पूर्व पूर्वजन्मका कर्मको प्रभाव हो। उसले कुनै उपायलाई जान्दैन पनि, कसरी चाहिँ मेरो कल्याण होला यथार्थ रूपमा वास्तविक रूपमा यो निश्चय गर्न सक्दैन र त्यो उपायलाई अनुष्ठान गर्न पनि सक्दैन। त्यसो भएको हुनाले त्यो अज्ञान आयो, त्यसलाई अज्ञान भन्छन्। अब चाहिँ ज्ञानाधिक्य कसरी हुन्छ त भन्दा जीवात्माका स्वरूपलाई यथार्थ रूपमा जसले जानो, यो जीवात्मा भगवानको अत्यन्त परतन्त्र छ, यो भगवानको शेष वस्तु हो। केलाई शेष भन्छन् भने जुन वस्तु जसका लागि हुन्छ त्यो त्यसको शेष हुन्छ। यो जीवात्मा स्वतन्त्र होइन, अरू कसैका निमित्त पनि होइन, एकमात्र भगवानका लागि हो।
त्यसबाहेक भगवानको शेष हो। भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। भगवानकै कृपाले मात्र यस भवसागरबाट सजिलै पार हुन सकिन्छ। यस्ता प्रकारको जो ज्ञान, यो आफ्ना स्वरूपको पूर्ण रूप ज्ञान हुनाले यसैलाई भनिन्छ ज्ञानाधिक्य। पूर्वाचार्यहरूमा यस्ता प्रकारको ज्ञान थियो र उहाँहरूले भगवानको शरणागति अपनाउनु भयो। र भक्ति परवास जो दिव्य सूर्यहरू हुनुहुन्छ नि, जसलाई आलबार भनिन्छ। आलबार भन्नाले त्यो दक्षिणी भाषाको शब्द हो। उहाँहरूलाई दिव्य सूर्य पनि भन्छन्। भगवानका भक्तिमा चुर्लुम्मै डुब्नु भएको, यहाँ तक कि खान भोक लागेको पनि थाहा नपाउने, प्यास लागेको पनि थाहा नपाउने, निद्रा पनि नलाग्ने, चुर्लुम्मै भगवानका चिन्तनमा भगवानका ध्यानमा चुर्लुम्मै जो डुब्नु भएको हुन्थ्यो उहाँहरूलाई आलवार भनिन्छ, हैन। अब हेर्नुहोस् न, षठकोप सूरीलाई नै एउटा उदाहरणका रूपमा ल्याउँ। यस्ता आलवारहरू 10 जना हुनुहुन्छ। अनि गोदामबाजीलाई र मधुर कवि स्वामीलाई पनि ग्रहण गर्दाखेरि 12 हुन्छन् आलवार। यी 12 आलवार कस्तो हुनुहुन्थ्यो भने नि, उहाँहरूलाई खाने वस्तुको पनि त्यति आवश्यकता नपर्ने भने नै। षठकोप सूरी जब माताका गर्भमा हुनुहुन्थ्यो अनि त्यो माताको गर्भमा भएका बेलामा जस्तो ध्यान, जस्तो भगवानको अनुभव उहाँलाई प्राप्त भएको थियो, त्यो अनुभव प्राय सबैमा हुन्छ हुन चाहिँ, तर जन्मदाखेरि त्यो असह्य वेदना पनि हुन्छ, कष्ट। 100वटा बिच्छुले एकैचोटि डङ्क मार्दा जस्तो वेदना होला, जस्तो कष्ट होला, जस्तो दुःख होला, त्यस्तो त त्यो जन्मदै गरेका बेलामा त्यस्तै पीडा हुन्छ। त्यो पीडाले फेरि बाहिर आउने बित्तिकै एउटा यो संसारको हावा हुन्छ जसलाई सठ भन्छ। त्यो हावाले छोएपछि त्यो गर्भावस्थामा भएको ज्ञान चकनाचुर कता जान्छ कता जान्छ त्यत्तिकै हराउँछ। तर षठकोप सूरीलाई चाहिँ नि त्यो हावाले छुन सकेन, त्यो सठ नाम गरेका वायुले नि स्पर्श गर्न सकेन। आउँदै थियो षठकोप सूरीलाई स्पर्श गर्नका लागि, तर षठकोप सूरीले एकदम टेढा नजरले, डरलाग्दो नजरले हेरिदिनु भयो। अनि षठकोप सूरीलाई त्यो सठ नाम गरेका वायुले स्पर्श गर्न सकेन। त्यसै भएको हुनाले उहाँको नाम सठकोप रहेको। सठ भनेको सठ नाम गरेको त्यो वायु, त्यसका उपरमा उहाँले क्रोध गर्नुभएको, कोप गर्नुभएको हुनाले सठकोप यो नाम रहन गएको हो। त्यो माताका गर्भमा हुँदाखेरि जस्तो उहाँलाई दिव्य ज्ञान प्राप्त थियो, त्यो ज्ञान हराएन र निरन्तर भगवत चिन्तनमा चुर्लुम्मै डुब्नु भएको भएर रहनुहुन्थ्यो। उहाँलाई कुनै खाने वस्तुको आवश्यकता पनि परेन, पिउने वस्तुको आवश्यकता पनि परेन, हैन। त भनौँ माताको स्तन पनि पान गरिदिनु भएन, बोल्ने ओर्ने रुने चेष्टा पनि केही गर्नु भएन। अनि ती माता पिताहरूले यिनी सामान्य बालक होइन रहेछन्, यी नजाने कस्ता दिव्य पुरुष हुन्, यिनलाई यहाँ हामीले राख्न सक्दैनौँ। यस्तै मनमा आयो भगवानका प्रेरणाले उहाँहरूलाई लगेर एउटा तित्रीको धोद्रो थियो, त्यो तित्रीका धोद्रामा उहाँहरूले राखिदिनु भयो, राम्रो सजिलो आसन शासन बनाएर। अब चाहिँ नि षठकोप सूरी त्यहीँ रहेर, त्यही तित्रीका धोद्राभित्र रहेर निरन्तर भगवत चिन्तनमा, भगवानका ध्यानमा मग्न भयो, मग्न भएर रहनुभयो। आजन्मन षोडशाब्द, जन्मदेखि लिएर हरिप्रिया, जन्मदेखि लिएर 16 वर्ष पर्यन्त, जन्मिएर 16 वर्षसम्म त्यहीँ बस्नुभयो षड्गोप सूरी। तर उहाँले केही खानु पिउनु भएन, हैन? खानु पिउनु भएन भने कसरी उहाँ बढ्नुभयो, कसरी हुर्किनुभयो, कसरी हृष्टपुष्ट हुँदै जानुभयो भन्ने प्रश्न होला। त्यसमा के बताएको छ भने श्री सानुभव पुष्टाय, लक्ष्मीपति भगवान श्रीमन नारायणका चिन्तनद्वारा, ध्यानद्वारा नै उहाँ हृष्टपुष्ट हुँदै जानुभयो। यस्ता यस्ता हुनुहुन्थ्यो आलवारहरू, हैन? उहाँहरू पनि यो अत्यन्त भक्तिको परवश भएर धेरै भक्ति भएपछि नि हात गोडा पनि चल्दैन, अपरम्पार कति हो कति भक्ति भएपछि अब अरू केही गर्ने फुर्सदै हुँदैन। भगवानका चिन्तनमा, भगवानका ध्यानमा, भगवानका स्मरणमा चुर्लुम्म डुबेपछि न भोक लागोस्, न प्यास लागोस्, न निद्रा लागोस्, न कुनै प्रकारका रोगले छुन सकोस्, यस्ता स्वरूपमा आलवारहरू रहनुहुन्थ्यो, हैन? भने यस्तै जनहरूलाई, यस्तै व्यक्तिहरूलाई भनेर के भने दिव्य सूरी भनिन्छ, आलवार भनिन्छ। भगवानका चिन्तनमा, भगवानका भक्तिमा चुर्लुमै डुब्नु भएको उहाँहरू। यहाँ षड्गोप सूरीको कुरा टुङ्ग्यौँ है। यसरी 16 वर्षसम्म त्यहाँ रहनुभयो, केवल भगवानको चिन्तन गर्दै गर्दै। र अनि एकजना मधुर कवि नाम गरेका महापुरुष घुम्दै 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 त्यहाँ पुग्नु भएछ। कथा त लामो छ, तर धेरै लामो भन्दिनँ म अहिले। त्यहाँ पुग्नु भएछ, त्यहाँ बस्नुभयो, साष्टाङ्ग गर्नुभयो। अनि केही समयसम्म त्यहीँ षड्गोप सूरीका सन्निधिमा रहँदा रहँदै गर्दा श्री षड्गोप सूरीका मुखारविन्दबाट अनायास भगवानका प्रेरणाले यस्तो बोल्नु पर्यो भनेर होइन, भगवानले नै त्यस्तो बोलाउनु भएको, उहाँका मुखबाट त्यस्ता वाणीहरू निक्लिए जसलाई सहस्र गीति भनिन्छ, हैन? त्यो प्राप्त गर्नुभयो माने मधुर कवि स्वामीले। यसै गर्दै गर्दै केही समय बिते, कालान्तरमा षड्गोप सूरी सिधै फेरि वैकुण्ठ जानुभयो। अब त्यहाँपछि त्यो सहस्रगीति नाम गरेको जो दिव्य ग्रन्थ हो, हजारवटा पद्य भएको, त्यो चाहिँ लुप्त भयो। लुप्त हुनको कारण धेरै छन्, त्यो क्या कारणपट्टि पनि नजाउँ, जे होस् त्यो हरायो त्यत्तिकै। तर एकजना कोही महात्मा ब्राह्मणका घरमा 10वटा पद्य चाहिँ त्यहाँ थिए, कसो कसो गरेर त्यहाँ हात लागेका थिए। अब नाथमुनि स्वामीको अवतार भयो। नाथमुनि स्वामीजीले पनि फेरि तीर्थयात्रा गर्दै गर्दै एक दिन त्यो घरमा बास बस्न पुग्नु भएछ, जुन घरमा ती सहस्रगीतिका 10वटा पद्य चाहिँ निरन्तर पाठ हुन्थे। अनि नाथमुनि स्वामी गएका दिन पनि त्यो घरका परिवारले पाठ गरे। नाथमुनि स्वामीले सुनिरहनु भयो। अनि साह्रै राम्रो लाग्यो श्री नाथमुनि स्वामीलाई ती पद्यहरू।
पाठ पुरा भइसके उपरान्त उहाँले सोध्नुभयो, होइन तपाईँहरूले जो पाठ गर्नुभयो नि यस्ता पद्यहरू यति नै हुन् कि अरू पनि छन् भन्दा त्यो घरका परिवारले भने यस्ता यस्तै पद्य हजारवटा थिए, तर यी सबै लुप्त भए। यो कसो कसो गरेर यी 10वटा पद्य चाहिँ हाम्रा पूर्वजका हातमा लागेछन् र धेरै हाम्रा पिता पुर्खाहरूका पालादेखि नै यहाँ निरन्तर पाठ गरिन्छ, हामीले पनि पाठ गऱ्यौँ। अब यो पुरै ती हजारैवटा पद्य कसरी प्राप्त होलान् त भन्दा उहाँ जहाँ श्री षडकोप अवतार भएको थियो, जुन तिद्रीका धोद्रामा बसेर भगवानको ध्यान गर्नुहुन्थ्यो षडकोप सूरीले, त्यहीँ गएर एउटा कन्नेन्नो ताम्बु नाम गरेको प्रबन्ध छ, षडकोप सूरीको महिमा जसमा बताइएको छ। त्यसको 12,000 आवृत्ति पाठ गरेपछि सिधै षडकोप सूरी वैकुण्ठबाट नै आएर दर्शन दिन सक्नुहुन्छ भनेर त्यो घरका परिवारले भने। त्यसपछि नाथमुनि स्वामीले त्यो के अरे षडकोप सूरीको अवतार भएको स्थलमा गएर त्यो कन्नेन्नो ताम्बु नाम गरेको जो दिव्य प्रबन्ध हो, 12वटा पद्य भएको, त्यसको 12,000 आवृत्ति पाठ गर्नुभयो। एकदम तन्मय भएर ध्यान दिएर सदाचारपूर्वक नभन्दै सिधै वैकुण्ठबाट आएर श्री षडकोप सूरीले नाथमुनि स्वामीलाई उपदेश गर्नुभयो। फेरि त्यो दोबारा त्यो सहस्रगीति नाथमुनि स्वामीले प्राप्त गर्नुभयो भनौँ। र नाथमुनि स्वामीजी ले प्राप्त गरेदेखिबाट लिएर आजसम्म अद्यपर्यन्त अविच्छिन्न रूपले यो सम्बन्ध नटुटिकन हाम्रा आचार्यसम्म आएको छ। यो सम्बन्ध यो हाम्रो श्री सम्प्रदाय परम्परा नि ठ्याक्कै भगवानदेखि लिएर हाम्रा आचार्यसम्म जसबाट हामी समाश्रित भयौँ उहाँसम्म सम्बन्ध जोडिँदै जोडिँदै आएको छ। यो कलियुगका 3000, कलियुग लागेको 3224 वर्षपछि, कलियुग लागेको 3224 वर्षपछि यसरी षडकोप सूरीले सिधै वैकुण्ठबाट आएर नाथमुनि स्वामीलाई उपदेश गरिबक्सनु भएको हैन। र त्यहाँदेखि लिएर आजसम्म अविच्छिन्न रूपले यो परम्परा चलिरहेको छ। यो कुरा यहाँहरूले बुझ्नु पर्यो। ल अब आजलाई चाहिँ नि यसै प्रसङ्गमा यो भन्दै गरेको प्रसङ्गलाई टुङ्ग्याउँदै आजलाई विश्राम गरिन्छ। जय श्रीमन नारायण। ओम लोकाचार्याय गुरवे कृष्णपाद सूनवे संसार भोगी सन्तष्ट जीव जीवातवे नमः।